यदि तपाईँ अहिले 35 देखि 40 वर्षको उमेर समूहमा हुनुहुन्छ भने राजेश हमाल, निखिल उप्रेती तथा विराज भट्टका चलचित्र हेर्दै हुर्किनु भएको हो। तर बीचको समयमा नेपाली चलचित्र उद्योगमा उदाएका अर्का चर्चित कलाकारलाई पनि तपाईँले पक्कै सम्झनुहुनेछ। उनी हुन् बिरेन श्रेष्ठ, एउटा यस्तो अभिनेता जसका चलचित्रले 2060 को दशकमा नेपाली दर्शकको मन जित्यो। बन्दगीको सुर्खेतमा बुलबुले ताल होस् वा समर्पणको मलाई फुल्न देऊ तिम्रो छातीभरि, यी गीतहरू सुन्नासाथ आज पनि धेरैको मन पुरानो सम्झनाले भरिन्छ। आज हामी कुरा गर्दैछौँ नेपाली चलचित्रका चर्चित अभिनेता तथा निर्माता बिरेन श्रेष्ठको चलचित्र यात्रा, सफलता र उनको जीवनको केही रोचक पक्षहरूबारे। नमस्कार साथीहरू, म सुरेश बोहरा, हार्दिक स्वागत छ तपाईँहरूलाई मेरो चाहिँ सुरेश बोहरा च्यानलमा। यदि तपाईँलाई नेपाली पुराना चलचित्र र ती चलचित्रका सुनौला यादहरू मनपर्छ भने आजको भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। बिरेन श्रेष्ठ नेपाली चलचित्र उद्योगका एक समयका लोकप्रिय अभिनेता तथा सफल निर्माता हुन्। 2060 को दशकमा उनले अभिनय गरेका धेरै चलचित्रहरूले दर्शकमाझ विशेष स्थान बनाउन सफल भए। उनको अभिनय शैली, सरल व्यक्तित्व र पारिवारिक कथावस्तुमा आधारित चलचित्रले त्यो समयका दर्शकको मन जित्यो। अभिनयसँगै उनी निर्माण क्षेत्रमा पनि सक्रिय छन्। पछि उनले आफ्नै मिराकल मिडिया प्राइभेट लिमिटेडको स्थापना गरे। हाल उनी काठमाडौँको पखनाजोल गणेश मार्गमा बसोबास गर्दै आएका छन् भने उनको स्थायी घर तनहुँ जिल्लामा परेको छ। एउटा यस्तो रोचक कुरा के छ भने बिरेन श्रेष्ठले आफ्नो समयमा लगभग 9वटा मात्र चलचित्रमा अभिनय गरेका छन्। सङ्ख्यामा ती चलचित्रहरू कम भए पनि गुणस्तरका कारणले ती आजसम्म पनि बिर्सन नसकिने बनेका छन्। उनी परिणामभन्दा गुणस्तरीयलाई महत्त्व दिने कलाकार रूपमा भित्र चिनिन्छन्। अब हेरौँ उनले अभिनय गरेका केही उत्कृष्ट चलचित्रहरू। उनको चर्चित चलचित्रमध्ये समर्पण पनि एक हो। यस चलचित्रको अमर गीत मलाई फुल्न देऊ तिम्रो छातीभरि आज पनि धेरै दर्शकको मनमा उत्तिकै ताजा छ। त्यसै वर्ष प्रदर्शनमा आएको अर्को सुपरहिट चलचित्र थियो बन्धकी। दिलीप रायमाझी, बिरेन श्रेष्ठ, निरुता सिंह र गीता शाहीद्वारा अभिनीत यस चलचित्रको लोकप्रिय गीत सुर्खेतमा बुलबुले ताल आज पनि नेपाली सङ्गीत प्रेमीहरूको पहिलो रोजाइमा पर्छ। यो गीत सुन्नासाथ धेरैलाई आफ्नो बाल्यकाल र युवा अवस्थाका रमाइला दिनहरूको सम्झना आउँछ। विक्रमसम्म 2062 सालमा ध्रुव तारा चलचित्रमा देखिए, जसले उनको अभिनय यात्रालाई थप मजबुत बनायो। त्यही वर्ष सावधान र 2063 सालमा प्रदर्शन भएको दुनियाँ चलचित्रमा पनि बिरेन श्रेष्ठको अभिनय दर्शकले रुचिपूर्वक हेरे। 2065 सालमा प्रदर्शन भएको मिस्टर मंगले बिरेन श्रेष्ठका लागि विशेष चलचित्र बन्यो, किनभने यस चलचित्रमा उनले अभिनेताको भूमिकामा मात्र होइन, निर्माताको भूमिका पनि सफलतापूर्वक सम्हालेका थिए। यो चलचित्रले विभिन्न चलचित्र पुरस्कारमा मनोनयन पनि पाएको थियो। त्यसपछि विक्रमसम्म 2068मा साथी म तिम्रो चलचित्रमा उनले विशेष उपस्थिति रह्यो। 2070 सालमा प्रदर्शन भएको मनले मनलाई छुन्छ चलचित्रमा भने उनी मुख्य कलाकार साथै निर्माता पनि थिए। यस चलचित्रमा गरिमा पन्त, सुमन सिंह र मिथिला शर्मा जस्ता चर्चित कलाकारहरूको अभिनय थियो। उनकै पछिल्लो समयको चलचित्रमध्ये 2075 सालमा प्रदर्शन भएको साली कसको भेनाको पनि एक हो। चलचित्रको साथै उनले टेलिभिजन क्षेत्रमा पनि आफ्नो प्रतिभा देखाए। 2058 सालमा कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको चाहना मनको र 2059 सालमा नेपाल टेलिभिजनबाट प्रसारण भएको दुई दिनको जिन्दगीमा पनि उनले अभिनयले सानो पर्दामा पनि दर्शकको मन जित्यो। अभिनय र चलचित्र निर्माण बाहेक बिरेन श्रेष्ठलाई घुमफिर, खेलकुद र समाजसेवा जस्ता गतिविधिप्रति विशेष रुचि रहेको पाइन्छ। यदि मलाई सोध्ने हो भने बिरेन श्रेष्ठका चलचित्रमध्ये मलाई सबैभन्दा मनपर्ने बन्धकी र मनले मनलाई छुन्छ हुन्। विशेष गरी सुर्खेतमा बुलबुले ताल गीत सुन्दा पुराना दिनहरूको सम्झना झलझली आउँछ। त्यस्तै मलाई फुल्न देऊ र मनले मनलाई छुन्छ चलचित्रको टाइटल गीत पनि आज पनि उत्तिकै मिठो लाग्छ। सायद तपाईँहरूलाई पनि यी गीतहरूले आफ्ना पुराना दिनहरू सम्झाइदिएको होला। अब तपाईँहरूलाई बिरेन श्रेष्ठको कुन चलचित्र सबैभन्दा मनपर्छ र कुन गीतले तपाईँलाई पुराना दिनहरूको याद दिलाउँछ, आफ्नो सम्झना र विचार कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला साथीहरू, अनि त्यो बेल आइकन थिच्नु नभुल्नुहोला। यस्तै नेपाली चलचित्र कलाकार र पुराना सुनौला सम्झनाहरू लिएर हामी फेरि अर्को भिडियोमा आउनेछौँ। तबसम्मको लागि साथीहरू म सुरेश बोहरा बिदा हुन्छु। हस् त, जय देश जय नेपाली सिनेमा। साथीहरू सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नुहोला है त साथीहरू।